दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
प्रदेश नम्बर 3 को शान्ति सुरक्षामा सशस्त्र प्रहरी बल। प्रदेश नम्बर 3 मा उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर सहित नुवाकोट, धादिङ, रसुवा, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, रामेछाप, मकवानपुर र चितवन गरी 13 जिल्लाहरू पर्दछन्। यस प्रदेशको क्षेत्रफल 20,300 वर्ग किलोमिटर रहेको छ। यसको उत्तरमा जनगणतन्त्र चीन र दक्षिणमा भारतसँग सीमा जोडिएको छ। प्रदेश नम्बर 3 को कुल जनसङ्ख्या 55,29,452 रहेको छ। सशस्त्र प्रहरी बलको नम्बर 3 वाहिनी मुख्यालयबाट यस मातहतका निकायहरू परिचालित छन्। यस प्रदेशको दक्षिणमा केही भूभाग भारतसँग जोडिएको छ। उत्तरमा भने चीनसँग लामो सीमा रेखा जोडिएको छ। केरुङ, तातोपानी लगायतका महत्त्वपूर्ण नाकाहरू यसै क्षेत्रमा पर्दछन्। यी भन्सार नाकाहरूको आर्थिक कारोबार सुरक्षाका दृष्टिले अत्यन्तै संवेदनशील पनि मानिन्छन्। यस प्रदेशको सीमा, राजमार्ग, भन्सार नाका, औद्योगिक प्रतिष्ठानका साथै वनखण्ड लगायतका क्षेत्रको सुरक्षाका लागि सशस्त्र प्रहरी बल नेपाल परिचालित छ।
3 नम्बर प्रदेशको सुरक्षा निकायहरूले जसरी तपाईँको चाहिँ भूमिकाहरू खेल्नुभयो त्यो सन्तोषजनक छ। त्यसमा तपाईँको चाहिँ उहाँहरूको आफ्नो सीमा दायराभित्र रहेर हामीले हेर्दाखेरि, क्षमताभित्र रहेर हेर्दाखेरि उहाँहरूले गरेको काम स्वागतयोग्य नै छ। तपाईँको चाहिँ हामीले आलोचना गर्न पर्ने ठाउँ छैन।
मूलभूत रूपमा सशस्त्र प्रहरीको जुन बाहिनी गण र गुल्मको स्थापना पश्चात मूलभूत रूपमा विपद व्यवस्थापनका कार्यहरू, त्यसपछि ती मात्रै नभएर चाहिँ मूलभूत रूपमा यो ठाउँ भनेको अति अत्याधिक चाहिँ लागु औषधको सेवन गर्ने ठाउँ छ। लागु औषधको चाहिँ दुर्व्यसनको नियन्त्रण गर्ने काममा पनि अब यो सशस्त्र प्रहरी बलले सुरक्षा पुगेको छ भने त्यस्तै गरी अरू शान्ति सुरक्षाको काममा चाहिँ ब्याकअपको रूपमा समग्रमा शान्ति सुव्यवस्था कायम गर्नको लागि ब्याकअपको रूपमा चाहिँ सशस्त्र प्रहरीले काम गरेको छ।
सशस्त्र प्रहरीको सानो युनिट मात्रै थियो र अहिले चाहिँ नि एउटा गुल्म स्तरको चाहिँ नि रहने, सबै जिल्लामा एउटा गुल्म स्तरको चाहिँ नि निकाय रहने भनेर चाहिँ नि सरकारले निर्णय गरेको छ। अब त्यो अनुसार चाहिँ नि को यहाँ चाहिँ नि के छ भने अब हाल चाहिँ यहाँको सशस्त्र प्रहरी बल चाहिँ नि एउटा सानो ठाउँमा बसिरहेको छ, उसको आफ्नो जग्गा पनि छैन। अब हामी चाहिँ नि अब त्यो सशस्त्र प्रहरीलाई अब जग्गा खोजेर स्थानीय तहसँग हामीले चाहिँ समन्वय गरिरहेका छौँ। उपयुक्त ठाउँमा जग्गा खोजेर त्यो चाहिँ नजिकमा राख्ने र चाहिँ नि सुरक्षाको सन्दर्भमा आवश्यक पर्दा चाहिँ नि उहाँहरूलाई पनि मोबिलाइज गर्ने र विपदको अवस्थामा पनि उहाँहरूलाई मोबिलाइज गर्ने हिसाबले चाहिँ नि हामीले चाहिँ काम चाहिँ गरिरहेको स्थिति छ।
पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ, अरनिको राजमार्ग, बीपी राजमार्ग लगायतका 3 नम्बर प्रदेश भएर राजमार्गमा चल्ने सवारी र त्यस अन्तर्गतका नाका गौडाहरूका गतिविधि बलले निगरानी गरिरहेको र शान्ति सुरक्षा प्रदान गरिरहेको पाइन्छ।
शान्ति सुरक्षाको व्यवस्था चाहिँ यहाँ राम्रो भइराखेको छ। अरनिको राजमार्ग, बीपी राजमार्ग र काठमाडौँ नेपालको राजधानीको चाहिँ नजिक भएको यो सहर भएको हुनाले स्वाभाविक रूपमा केही तरङ्गहरू आसपासका आउँछन्, तर त्यस्तो एकदम भर्नरेबल खालको हाम्रा जीवनयापनमा, हाम्रा सामाजिक सम्बन्धमा, हाम्रा चाहिँ विकास निर्माणमा हाम्रा गतिहरूलाई असर पर्ने गरी त्यस्तो कुनै प्रभाव चाहिँ यहाँ परेको छैन।
सिन्धुलीमा चाहिँ यो पूर्व पश्चिमसम्म हैन, त्यहाँबाट यो बोर्डरको एरियाबाट पनि नजिकै भएको जिल्ला, अनि फेरि धेरैवटा बाटोहरूको एक्सिस भएको जिल्ला र पहिलो कुरा चाहिँ सुरक्षाको दृष्टिले हेर्ने हो भने यो एकदमै संवेदनशील जिल्लाको रूपमा पनि लिन सकिन्छ। र सिन्धुलीमा चाहिँ विशेष गरी सबै नाकाहरू अनि काठमाडौँसँग पनि नजिक हैन, अनि विभिन्न जिल्लाहरू जोडिएको र जस्तो 2 नम्बर प्रदेश सँगसँगै हाम्रो चाहिँ इन्डियाको सिमाना पनि नजिक भएकोले चाहिँ यो सुरक्षाको दृष्टिमा चाहिँ एकदमै संवेदनशील जिल्लाको रूपमा चाहिँ लिन सकिन्छ। सुरक्षाको स्थितिमा चाहिँ सशस्त्र प्रहरी बलले खेलेको भूमिका चाहिँ महत्त्वपूर्ण मान्नुपर्छ।
राज्यले सुरक्षा निकायप्रति गम्भीरताका साथ ध्यान दिएन भने त स्वाभाविक रूपमा हो त्यस्ता खालका अवाञ्छनीय गतिविधि गर्नेको सङ्ख्या बढ्छ। तर राज्य त्यो दिने अवस्थामा पनि छैन भने सँगसँगै स्थानीय सरकारको प्रमुखको नाताले यहाँको सुरक्षा निकायहरूलाई कोर्डिनेसन गरेर हामीले यो कमलामाई नगरपालिकालाई चाहिँ राम्रै ढङ्गले अहिलेको अवस्थामा अगाडि बढाएका छौँ र भोलिका दिनमा पनि हामी यसलाई राम्रै ढङ्गले बढाउने योजनामा छौँ।
जनपदले गर्ने त अब कानुनी प्रक्रिया मात्रै हो। सशस्त्र बस्दाखेरि आपद विपद पर्दाखेरि सशस्त्र नै अगाडि बढेको देखिएको छ।
मार्गमा हुन सक्ने दुर्घटनामा सजगता अपनाएको पाइन्छ। सडक खण्डमा हुने बन्द अवरोध हटाउने काममा पनि बलले सहयोग गर्दै आएको छ। पुरै प्रदेशको सुरक्षा जिम्मेवारी पाएको यस वाहिनी अन्तर्गत सिन्धुपाल्चोक, मकवानपुर, काभ्रे र चितवनमा गरी 4 गण रहेका छन्। अनाश्रित गुल्म 6, आश्रित 3, बीओपी 3 र सुरक्षा बेस 9 र पोस्टहरू 3 रहेको पाइन्छ। यी कार्यालयहरूबाट हिमाली, पहाडी र भित्री मधेसका जिल्लाहरूमा बलले शान्ति सुरक्षा प्रदान गर्न सुरक्षा चेक जाँच तथा मानवीय सेवा सुविधा र उद्धारका कामहरू गर्दै आएको पाइन्छ।
मूल रूपमा सशस्त्र प्रहरीले चाहिँ विपद व्यवस्थापनमा त्यसै गरिकन समग्र शान्ति सुरक्षामा नेपाल प्रहरीले को कन्ट्रोलभन्दा बाहिर जाने अवस्था भएमा स्थानीय प्रशासनको चाहिँ निर्णयअनुसार चाहिँ नेपाल प्रहरीलाई एउटा मद्दत पुर्याउने जस्ता कामहरू उहाँहरूको जिम्मेवारीभित्र छ र त्यसले चाहिँ अहिले जुन किसिमको हामी चाहिँ काठमाडौँदेखि मगाएर जुन किसिमको यहाँ व्यवस्थापन गर्नु परिरहेको हुन्छ, अब गण नै यहाँ स्थापना भइसकेपछि हाम्रो विपद व्यवस्थापनको खोज उद्धारको काममा सहजता हुने, त्यसै गरिकन नियमित गस्ती पेट्रोलको कुराहरू पनि जिल्लाका विभिन्न दुर्गम ठाउँहरू जहाँ चाहिँ प्रहरी सुरक्षा निकायको सहज पहुँच छैन ती ठाउँहरूमा पनि गस्ती पेट्रोलहरू पठाएर त्यसमा एरिया डोमिनेसनको कुराहरू गर्न सहज हुने र समग्रमा अब महत्त्वपूर्ण औद्योगिक प्रतिष्ठानहरू लगायतको सुरक्षा व्यवस्था पनि सशस्त्र प्रहरीको जिम्मामा दिन सकिने भएको हुनाले ती लगायत र भिआइपी र भिभिआइपीहरूको सुरक्षार्थ विभिन्न भ्रमणहरू हुँदाखेरि त्यसको व्यवस्थापनमा पनि सुरक्षा मिलाउनको लागि सहजता हुन्छ र यसले गर्दा समग्रमा एउटा शान्ति सुरक्षाको चाहिँ व्यवस्थापनमा चाहिँ थप प्रभावकारिता ल्याउनलाई चाहिँ सहजता यसले दिन्छ।
सशस्त्र प्रहरी बल नेपालको 3 नम्बर वाहिनीले खुला सीमा, 10 गजा क्षेत्र, घना वन, राजमार्ग, सहायक मार्ग लगायतका संवेदनशील क्षेत्रमा शान्ति सुरक्षाको अनुभूति हुने गरी काम गर्दै आएको देखिन्छ। यस वाहिनीले मुख्य गरी सीमा सुरक्षा, अवैध चोरी पैठारी निकासी बरामद तथा नियन्त्रण, राजस्व सङ्कलनमा वृद्धि, अवैध वन पैदावार बरामद तथा नियन्त्रण, सीमावर्ती इलाकामा रहेको सशस्त्र प्रहरी बल नेपालका युनिटहरूले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय तथा सहकार्य गरी चेलीबेटी बेचबिखन तथा मानव तस्करी नियन्त्रण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी मातहत निकायहरूलाई परिचालन गरिरहेको पाइन्छ। साथै सीमावर्ती इलाकामा गस्ती पेट्रोलिङ गरी स्थानीय जनमानसमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने, विपदमा उद्धारको तयारी गर्ने, हुलदङ्गाको अवस्थामा नेपाल प्रहरीलाई साथ दिने, राजनीतिक तथा भूमिगत समूहहरूको गतिविधिमा निगरानी तथा नियन्त्रण गर्ने, कानुनले निषेध गरेका वस्तुहरूको ओसार पसार नियन्त्रण लगायतका कार्य गर्न पनि आफ्ना निकायहरूलाई निर्देशन दिँदै आएको पाइन्छ।
विपदका कुराहरू चाहिँ धेरै हुन्छ। मैले भने यहाँ आगलागीका कुराहरू हुन्छ, सडक दुर्घटना, ठुला ठुला दुर्घटनाहरू पनि हुन सक्छन्। त्यस्तै गरेर विपदमा चट्याङका कुराहरू छ। त्यस्तै अस्ति भर्खर हामीले एकदम दुःखदायी ढङ्गले बेहोरेको विनाशकारी भूकम्प पनि छ। त्यति बेला मान्छेहरूले चाँडै उद्धार हुन नसकेका कारणले, उनीहरूलाई समयमै अस्पताल लान नसकेका कारणले धेरै ज्यान गुमाएको अवस्था छ। त्यस कारणले अब ती घटनाहरू, त्यस्ता खाले घटनाहरू फेरि नहोलान् भन्नु सकिने स्थिति छैन एउटा। अर्को हाम्रो नाकाको सुरक्षाका सवालहरू पनि छन्। त्यस कारणले यी महत्त्वपूर्ण कामहरू गर्नको निम्ति हामीलाई सशस्त्र प्रहरी नभई नहुने स्थिति थियो। किनभने हिजो उसले सशस्त्र प्रहरीले त्यो भूकम्पमा, विनाशकारी भूकम्पमा खेलेको महत्त्वपूर्ण भूमिका हामीले बिर्सेका छैनौँ। उसले चाहिँ धेरैको ज्यान आफूलाई धरापमा पारेर, आफू समस्यामा परेर उसले चाहिँ धेरैलाई बचाएको स्थिति छ। त्यस कारणले भोलि पनि त्यो नहोला भन्ने स्थितिलाई गम्भीरतापूर्वक मनन गर्दै हामीले यहाँ सशस्त्र प्रहरीको आवश्यकता महसुस गरे हो।
विपदको बेलामा एकदम सशस्त्र प्रहरीले एकदम राम्रो गरेर रेस्क्युका कुराहरूदेखि लिएर होइन, सशस्त्र प्रहरीले उद्धारका कुराहरू, कतिपय नाकामा सुरक्षा दिने कुराहरू, बालबालिका बेचबिखनदेखि लिएर महिलाहरू बेचबिखनदेखिका कुराहरू लिएर चाहिँ सशस्त्र प्रहरीले ठाउँ ठाउँ नाका नाकामा आफ्नो सूचना केन्द्रहरू राखेर एकदम विपदको बेलामा पनि एकदम सहयोग गर्यो। उद्धारकोदेखि लिएर राहत वितरणदेखि लिएर सबै काम गर्नुभयो। सशस्त्र प्रहरीको काम चाहिँ सराहनीय छ।
हामीले सशस्त्र प्रहरी जुन पाँचखालमा चाहिँ लिएर आएर राखे पछाडि हामीलाई अलिकति सहज होला भन्ने महसुस भएको छ। हाम्रो जस्तै अब डिजास्टरको बेला, हामी विपदको बेलामा चाहिँ उहाँहरूबाट चाहिँ सरसहयोगहरू राम्रो तरिकाले मिल्ला।
अहिले पनि अब सशस्त्र बल आएपछि हामी सुरक्षित हुन्छौँ भन्ने चाहिँ हामीलाई विश्वास छ। यद्यपि उनीहरू अनुशासित रहिदियो भने।
यो चोर डाँकाको भन्दा नि अलिकति महिलाहरूको लागि चाहिँ अलिकति समस्या देखिएको छ। अब त्यो सशस्त्र बल आएपछि चाहिँ केही हुन्छ कि भन्ने अपेक्षा हो।
उत्तरी सीमा नाका रसुवा जिल्लाको रसुवागढी, टिमुरे नाका, केरुङ नाका सुचारू नै रहेको तथा सिन्धुपाल्चोकको तातोपानी नाका 2072 सालको भूकम्प पश्चात पुनः निर्माणको क्रममा रहेकोमा सशस्त्र प्रहरी बलले सडकको पुनः संरचना निर्माणमा सहयोग गरिरहेको छ।
शान्ति सुरक्षा अमन चयन कायम राख्न हामीसँग नेपाल प्रहरी सशस्त्र प्रहरीको मजबुत व्यवस्थापन छ र उहाँहरूको सक्रिय नेतृत्वमा जिल्लामा शान्ति सुरक्षा अमन चयन पनि कायम भएको छ र कुनै पनि गुन्डागर्दी यताउति केही पनि भएको अवस्था छैन र राम्रोसँग हामीले कानुनी दायरामा ल्याएर निर्वाध रूपमा शान्ति सुरक्षा अमन चयन कायम गर्ने काममा हामी प्रतिबद्ध छौँ।
सशस्त्र प्रहरी बल चाहिँ पहिलादेखि नै यो सुरक्षाको लागि चाहिँ यो नाकामा अहिले होइन, पहिलादेखि नै थियौँ। अब त्यसलाई यथापतै हो। अहिले चिनको पनि उनीहरूको प्रतिनिधिको पनि कुरा के छ भने उहाँहरूको पनि अलिकति शान्ति सुरक्षा चाहिँ कायम गर्नुपर्छ, शान्ति सुरक्षाको एकदम अभाव हुन्छ भनेर चाहिँ अस्ति चाहिँ सुरक्षा निकायको प्रमुखहरू, जिल्ला सिडिओ, एसपी, दुवै सशस्त्र जनमतको एसपीहरू सबै बसेर यसलाई चाहिँ शान्ति सुरक्षा चाहिँ एकदमै कडा रूपमा चाहिँ अगाडि बढाउने भनेर योभन्दा माथि पनि डिएसपीहरू छन्, इन्सपेक्टरहरू छन्।
सशस्त्र प्रहरी बलहरूले पनि एकदमै उल्लेखनीय भूमिका छ होइन, एकदमै राम्रो छ। अब अरू अरू ठाउँमा भनौँ तराई मधेसमा कति कस्तो कस्तो घटनाहरू हुन्छ, जस हाम्रो गाउँपालिकामा त्यस्तो घटनाहरू अहिलेसम्म देख्न सुन्न पनि पाएको छैन। जस एकदमै गाउँपालिकाले र सुरक्षाकर्मी साथीहरूले एकदमै भूमिका राम्रो छ।
प्राकृतिक सङ्कटका बेलामा पनि चट्टानमुनि बसेर देश र जनताका लागि सशस्त्र प्रहरी बल नेपालले सुरक्षा प्रदान गरेको भन्दै यो सहयोगप्रति स्थानीयले प्रसन्नता व्यक्त गरेका छन्।
भूकम्पमा यहाँ जति पनि यहाँको जनताहरूलाई चाहिँ एउटा सपोर्ट गरेर बस्नु भएको थियो उहाँहरू। यदि उहाँहरू नबसेको भए हामी भूकम्प पछाडि यहाँ कुनै बस्ती नै रहँदैन थियो होला। उहाँहरूले त्यतिखेर उहाँहरू हामी सँगै बसेर जस्तो कि यहाँ जुन जुन घरहरूमा क्षति भएको घरहरूलाई घरबाट सामान निकालिदिने, मान्छे मरेको मान्छेलाई चाहिँ खल्लोबाट निकाल्ने, त्यो सबै काम सशस्त्रले नै गरेको हो। यहाँको जनतालाई मनोबल बढाउने काम पनि सशस्त्रले नै गरेको थियो।
अब केही अब भव्य परेन, उहाँहरू त्यहाँ साथीहरू जानुभयो, अब त्यही त हो नि। अब बोर्डरमा बस्नुभयो उहाँहरू, दुःख सुख गरेर अब कोही कोही लाट्छ पनि हुन्छ, दुई चारजना लाट्छ पनि हुनुहुन्छ।
उहाँ अब कहिले तल जाने, उहाँले भागा भएको छ, उहाँले पनि डरै छ, तरै छ त्यो बेलामा सर। त्यतिखेर उहाँले साथी गर्नुभयो, उहाँले धेरै धन्यवाद, सशस्त्र प्रहरीले धेरै धन्यवाद छ।
अहिले त सुरक्षा त अब ठिकै छ। अहिले त अब मेन कुरो अब पारिबाट मान्छे आउँदैन, के गर्दैन, त्यो सुरक्षा ठिकै छ।
प्रार्थना राम्रो त अब राम्रै देखिन्छ, हामी राम्रै के अरे महसुस गरेका छौँ, राम्रै छ उहाँहरूको।
भूकम्प बेला नि एपिएफले धेरै सहयोग गरेको, जुन यो एपिएफ हो, मित्री यो क्लबको युवा भाइहरू, भैरवकुण्ड युवा क्लबको एपिएफ यो क्लबको केटाहरू सबै मिलेर चाहिँ हामीले धेरै मान्छे बचाएको पनि हो।
उहाँहरूले अब पहिला बाढी जाने बेलामा यत्रो स्थानीयलाई यो सबै सहयोग उनीहरूले गरेको हो। अब सबभन्दा सहयोग, धेरै सहयोग नै उहाँहरूले गरेको।
निर्माणमा जुटेका चिनिया सुरक्षाकर्मीले पनि बलको सहयोगप्रति सन्तोष व्यक्त गरेका छन्।
在明年5月底嘛，反正按照合同工期嘛，由于就是说最先开工的时候吧，有些手续没办下来，可能稍稍有一点耽误。我们争取在施工中把这个时间抢回来。
उहाँहरूको यो जुन यो निर्माण कार्यमा हामीले सहजीकरण गर्ने हो। त्यो चाहिँ हाम्रो काम गर्ने कामदारहरूको आवजावतमा नियन्त्रण गर्ने, स्क्रिनिङ गर्ने, उहाँहरूको काममा सहजीकरण गरिदिने, स्थानीयहरूबाट चाहिँ कुनै त्यस्तो विवाद आयो भने समन्वय गर्ने, यसरी हामीले सहयोग गरिरहेका छौँ।
यसै क्षेत्रमा निर्माण भइरहेका जलविद्युत आयोजनाहरूमा पनि बलले सुरक्षा प्रदान गरिरहेको छ। बलले सीमा क्षेत्र तथा निर्माण स्थलमा रातदिन गस्ती गरी काम सुचारू राख्न सहयोग गरेको पाइन्छ।
सिन्धुपाल्चोकमा चाहिँ यो सीमा सुरक्षाको उसमा चाहिँ अब पहिला त फर्स्टमा चाहिँ भन्सारको सुरक्षाको लागि आएको हो सशस्त्र। पहिला त आर्मी बस्नु भएको थियो होइन, नेपाली सेना। त्यो पछाडि चाहिँ भन्सारमा चाहिँ फेरि सशस्त्रले सुरक्षा दिने भन्यो। त्योभन्दा पछाडि आएर सुरक्षा सीमा सुरक्षा बन्यो। त्यसमा उहाँहरूले काम पछिको उसमा चाहिँ यो पहिरो जाँदाखेरि भयो, जुनै उसमा पनि सशस्त्र प्रहरी र एकदम अगाडि नै राम्रोसँगले काम अगाडि बढाउनु भएको छ। र हामी त्यहाँतिरबाट हिँड्दाखेरि पनि राति पनि हामीले जे होस् सुरक्षाको चाहिँ महसुस गरेको।
वास्तवमा भन्नुपर्दा हिजोका दिनमा सबै व्यापारीले बाटो बाटोमा गाडी खोल्ने होइन, बाटो बाटोमा सबैले दुःख दिने, यो मान्छेले के ल्यायो कसो ल्यायो भन्ने भन्दा पनि हामीलाई चाहियो भन्ने हिसाबले त्यसरी गरेका थिए। पछि जुन सुरक्षा बेस क्याम्प चाहिँ बस्यो त्यो समयदेखि चाहिँ सब सम्पूर्ण व्यवसायहरूले चाहिँ आफ्नो त्यो बाटोमा कस्टमको मात्रै कुरो भएन, कस्टमबाट छुटेर काठमाडौँ आउने बेलासम्म पनि जुन निर्बाध रूपमा उनीहरूले आफ्नो सामान खुल्ला रूपमा ल्याउन सक्ने वातावरण बन्यो। सुरक्षाको अनुभूति सब सम्पूर्ण व्यापारीहरूले पाए, स्थानीय निकायले पनि पाए। हिजोको दिनमा एउटा अप्ठ्यारो पर्दाखेरि एउटा चौकी खोज्न कि बारबिसे पुग्नु पर्थ्यो कि चौतारा पुग्नु पर्थ्यो, त्यो दिन भएन। र सशस्त्र प्रहरीले के अरे स्कटिङको रूपमा सम्पूर्ण व्यापारीलाई अरनिको राजमार्गभरि नै सुरक्षाको प्रतिभूति दिएको छ।
को काम चाहिँ सन्तोषजनक छ। किन भन्नु होला भने उहाँहरूले सुरक्षा दिइरहनु भएको छ। अब तातो पानीमा डिएसपीको कमान्डमा छ होइन, यहाँ अब सशस्त्र सीमा प्रहरी लामो साँघु छ, उहाँहरूकै कमान्डमा दुईवटा, एउटा भन्सारपट्टि एउटा सीमा सुरक्षापट्टि, उहाँहरूको काम कारवाही चित्तबुझ्दो सन्तोषजनक छ।
नाका त सबै बन्दै छ होइन, बन्द भइरहेछ। अब नाका खोल्यो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ होइन, सबै जनताले सुविधा हुन्छ अहिले होइन। अब कोही जनताहरू अब केही काम बेरोजगारी भइरहेछ, अब नाका खोल्यो भने चाहिँ राम्रो हुन्छ।
यता रसुवाको टिमुरे भन्सार नाका र रसुवा गढी सीमा नाकामा पनि बलले नियमित गस्ती गर्नुका साथै भन्सार नाकामा चेक जाँच गरी अवैध व्यापार नियन्त्रण गर्दै राजस्व असुलीमा वृद्धि गर्न सहयोग गरेको छ। देश सङ्घीय प्रणालीमा गएको सन्दर्भमा राष्ट्रको चौतर्फी शान्ति सुरक्षा मजबुत बनाउन सशस्त्र प्रहरी बल नेपाल पनि नयाँ संरचनामा अझ उन्नत सुरक्षा रणनीति बनाई देशका कुना कन्दरामा खटिएको छ। राज्यले दिएको जिम्मेवारी काँधमा बोकेर हिँडेको छ। पछिल्लो संरचनाले बलमा नयाँ आशा र उत्साह थपेको सर्वत्र सुन्न पाइन्छ।
राजधानीसँग जोड्ने रणनीतिक रूपमा 7वटा सडकहरू निर्माण भइरहेको अवस्था छ। यसमा सशस्त्र प्रहरीले मूलभूत रूपमा त्यस क्षेत्रमा देखिएका केही समस्याहरू, समाजमा देखिएका, निर्माणको क्रममा विकाससँग देखिएका समस्याहरू समाधानको लागि मध्यस्थता गर्ने काम चाहिँ गरेको छ र त्यसमा शान्ति सुव्यवस्था कायम गर्नको लागि चाहिँ नेपाल प्रहरी को समन्वयमा चाहिँ उहाँहरूले शान्ति सुव्यवस्थालाई चाहिँ अगाडि बढिरहेको अवस्था चाहिँ छ र यसमा प्रभावकारी समन्वयको कारणले विकास निर्माणमा कुनै पनि विवाद चाहिँ उत्पन्न नभएको अवस्था पनि छ।
पहिलो काम भनेको त सुरक्षा नै हो। सुरक्षाको लागि पनि अब विभिन्न ठाउँमा परिचालन गर्न पनि सक्छ होइन। अब भूलदङ्गा हुने स्थिति पर्यो, अब अरू सुरक्षाको लागि नेपाल प्रहरीलाई ब्याकअप चाहियो भने सशस्त्र प्रहरीले हामीले चाहिँ परिचालन गर्ने गरी पनि राखेका छौँ, आवश्यकता अनुसार हामीले गर्छौँ पनि। अब अर्को चाहिँ नि विपदको बेलामा हो। विपदको बेलामा जस्तै चाहिँ नि अब बाढी पहिरो आयो, मान्छेहरूलाई रेस्क्यु गर्नु पर्यो, उद्धार गर्नु पर्यो होइन। खोज र उद्धारको काममा पनि हामीले परिचालन गर्छौँ। त्यस्तै आगलागी घटनाहरू घट्यो भने हामीले तत्काल मोबिलाइज गर्न सक्छौँ। उहाँहरूसँग अलिकति ट्रेन मेन पावर पनि हुन्छ। हुन त हामीसँग इक्विपमेन्टहरू कम छ, इक्विपमेन्ट कम भए पनि उहाँहरूको पनि क्षमता चाहिँ नि विकास गर्दै लान जरुरी छ र इक्विपमेन्ट पनि हामीले उहाँहरूलाई उपलब्ध गराउनु जरुरी छ। त्यो भयो भने हामीले चाहिँ क्विक सर्च एन्ड रेस्क्युको काममा चाहिँ हामीले मोबिलाइज गर्न चाहिँ सक्छौँ।
स्थानीय तहको समग्र सुरक्षा व्यवस्थापन र उहाँहरूको चाहिँ शान्ति सुरक्षा लगायतको कुराहरू मजबुत भयो भनेदेखि विकास र सुशासनका कुराहरू पनि थप सहज हुने हिसाबले यसलाई सधैँभरि जोडेरै जाने विषय भएको हुनाले सुरक्षा मजबुती र यसरी अलिकति हामीले चाहिँ सशस्त्र प्रहरी लगायतको पनि मद्दत थप हुँदाखेरि त्यो किसिमले चाहिँ स्थानीय विकास निर्माण लगायत समग्र शान्ति सुरक्षामा यसले सकारात्मक योगदान गर्छ नै।
यो उत्साहले गर्दा देशका विभिन्न प्रदेश र जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्थामा सकारात्मक प्रभाव देखिएको त्यहाँका स्थानीय पदाधिकारीहरू बताउँछन् र जनस्तरमा पनि विश्वास जागेको जनताको बोली सुन्न पाइन्छ। जिल्ला जिल्लाका जनतामा पनि बलको थप उपस्थितिले आशा र भरोसा जगाएको छ। 3 नम्बर प्रदेशका स्थानीय जनप्रतिनिधिहरू चाहे थोरीका हुन् चाहे रसुवाका हुन्, बलसँग सहकार्य गरी सीमा क्षेत्र र जिल्ला जिल्लाको सुरक्षा मजबुत बनाउन एकजुट भएको देखिन्छ। जनता र जनप्रतिनिधि, राज्य निकायका पदाधिकारी, उद्योगी, व्यवसायी, नागरिक समाजबीच शान्ति सुरक्षाप्रतिको एकताले समग्र प्रदेशको प्रगति तेज हुनेमा जनता र जनप्रतिनिधि, राज्य निकायका पदाधिकारीहरू, उद्योगी, व्यवसायीहरू, नागरिक समाजबीच शान्ति सुरक्षाप्रतिको एकताले समग्र प्रदेशको प्रगतिमा तेज गति आउने अपेक्षा गरिएको छ।
त्यहाँ डिएसपी साहबको उसमा चाहिँ निगरानीमा चाहिँ सबै हुनुहुन्छ र सुरक्षाको हिसाबमा चाहिँ त्यहाँ डिएसपी साहब र अहिले भन्सार त छँदै छैन, त्यहाँ भन्सारको भवन मात्रै छ, भन्सार विगतमा थियो, त्यही भन्सारको उसमा चाहिँ बसेको हो होइन।
होइन, विगतमा त थियो नि।
अहिले चाहिँ त्यो पुल बनाउनु र त्यहाँ कुनै केही नहोस् भनेर चाहिँ शान्ति सुरक्षा दिन चाहिँ राजस्वको भनौँ या सीमा सुरक्षामा सशस्त्र बल त्यो एरियामा राम्रो छ। अरू उता बाहिरको हेर्दा त अब धेरै राम्रो भयो।
सशस्त्र प्रहरी, नेपाली सेना र जनपद प्रहरी यो तिनटै मिलेर गयो र यसलाई परिचालन गर्न सकियो भने जनता न्याय, सुरक्षा, जीवधनको रक्षा सबै हुनसक्छ, सम्पत्तिको भौतिक सुरक्षाहरूका कुराहरू सबै हुनसक्छ। त्यसकारण यो 3 नम्बर प्रदेशकै हबको रूपमा चाहिँ एकदम महत्त्वपूर्ण ठाउँको रूपमा विकास भइरहेको अवस्थामा त्यो त नभई हुँदैन थियो र त्योबाट हामीले सशस्त्र प्रहरीबाट आश गर्न सक्छौँ।
विगत भूकम्पबाट, पहिरोबाट क्षतविक्षत भइसकेपछि, कोदारी राजमार्ग क्षतविक्षत भइसकेपछि यहाँको अहिलेसम्म बाटो अवरुद्धै छ। गएको 3-4 महिना अगाडि र पोहोर साल सम्माननीय प्रधानमन्त्रीज्यूको चीनसँग भ्रमण पश्चात यहाँको बाटो पुनः खुलाउने सम्बन्धमा चीन सरकारले पनि प्रतिबद्धता व्यक्त गरे अनुरूप अब चाँडै नै मितेरी पुलबाट बाटो बनाउनको लागि चाइना सरकारले, चीन सरकारले यसलाई पुनः यो नाका खोल्ने कुरामा सहमति गरेर अगाडि बढिसकेको अवस्था छ।
महत्त्वपूर्ण व्यक्ति रहने नगरहरू, विश्वविद्यालयहरू, राजधानी प्रवेशका नाका गौडाहरू, वनखण्ड, खानेपानी लगायत राष्ट्रिय आयोजनाको शान्ति सुरक्षामा बलले बडो आड भरोसा प्रदान गरेको यस प्रदेशका जिम्मेवार व्यक्तिहरू बताउँछन्। समाजमा शान्ति बहाली भएपछि उद्योग व्यापार लगायतका आर्थिक गतिविधिमा पनि बढोत्तरी भएको देख्न पाइन्छ। यो सुधार र सिर्जनामा सशस्त्र प्रहरी बलको योगदान रहेको सरोकारवाला सबैको प्रतिक्रिया छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।